दर्शकबन्धुहरू, युवाहरू यसरी संसद भवनको बाहिरपट्टि घेरामा, उहाँ संसद भवनको रेलिङमा चाहिँ यसरी भित्र हेरिरहेका छन्। भित्र गएर भित्र छिर्ने प्रयास पनि गरिरहेका छन् युवाहरूले। ल हेर्नुहोस्, यसरी संसद भवन छिर्ने प्रयास गरिरहेका छन् युवाहरू। सायद संसद भवनभित्र छिर्न सक्छन् भन्ने हामीलाई लागिरहेको छ। संसद भवनभित्र आउनु खोजेका छन् युवाहरू।
भाइ, थोरै पानी हाल्नु। थोरै हाल्नु न है।
क्यामेरा त छ है।
ओइ नवराज, ओइ। मेरी आमा।
यहाँ पोल्दैन क्या?
कहाँनिर भनेको त? कता? मान्छेको जानु पर्यो, मान्छे मर्छ।
यो record गर्ने channel हो, यो record गर्ने channel हो। एउटा चिज record गर्नु 14 वर्षभन्दा तलदेखिको 14 वर्षदेखिको बच्चा चाहिँ यो LP gas यति एउटा दुईटा होइन पाँचवटा एकैचोटि किन फ्याल्यो भनेर record गर्नु त त्यो कसरी मिल्छ? 14 वर्षदेखिको बच्चाहरू छ, यो record गर्नु त यो मिल्दै मिल्दैन नि, ल against ल हो नि। अनि पाँचवटा एकैचोटि फ्याल्ने होइन त, 14 वर्षदेखि बच्चा छ, यो ग्यासको असर कति धेरै हुन्छ। पागल हो कि क्या हो?
मेरो आँखा कस्तो पोल्यो, म त त्यो ठ्याक्कै एकछिन पछि ल, आँखा घाँटी कस्तो पोलिरह।
भने दाइ त्यो record गर्नु न। कस्तो है रिया यता आऊ, यता आऊ। ननसेन्स sense नभएको मान्छेहरू हुन्छ लाउनुहोस्।
बहिनी ल्याउनु अलिकति कहाँ
अब उ त्यो जुन बिल्डिङबाट public बिल्डिङमा छिर्न कसले दिएको हो gas फ्याल्नलाई? Public बिल्डिङमा छिर्नै दिने होइन, पागल जस्तो।
अब त्यो public पनि छिर्न नदिया हुन्थ्यो कि।
त्यसो भए त भित्रबाट हाने हो क्या, कहाँ बाहिरबाट?
भित्रबाट हानेको हो, संसद भवनभित्रबाट हानेको क्या
अनि बाहिर बिल्डिङबाट पनि छ दाइ, बिल्डिङबाट पनि छ नि बाहिर।
हो। हामी त्यहाँबाट
यो त्यो थाहा खबर बिल्डिङबाट छ। Public बिल्डिङमा छिर्न पागल छ।
त्यो चाहिँ Video हाल्न पर्ने हो कि गर्ने मान्छे।
mask दिनुहुन्छ माग्नुहोस् त। हो त्यहाँ गरिराख्नु भएको छ।
पानी
अनि
पानी
छिर्नु पर्यो भने को कोलाई पानी चाहिन्छ भन्नु है।
झन् यसले झन् बोलिदिएर क्या मलाई त।
तिमी त्यहाँ तिमीले त के होइन ढल्थ्यो तिमी, कस्तो बढिया छ lane
एउटा पनि यहाँ record गर्नै पर्ने छ क्या पाउनु न। 14 वर्षभन्दा तलको बच्चाहरूमा LP gas फालेर है चारवटा।
mask लगाएको थियो तिमीले।
पागल जस्तो। अझ अति हो नि त, यो त राम्रो होइन नि त। थाहा छ त प्रोटेस्टमा यस्तो हुन्छ, protest हुँदैछ। पागल हुन्छ। दिमाग भएको भए नेता
त्यो त यसो यो संसद भवन कब्जा गर्ने भयो त युथहरूले।
कस्तो बेहोस होला जस्तो भएको थियो बिचरा कस्तो माया लाग्यो। अनि त्यहाँ बिचमा बस्ने मान्छेहरू कस्तो भयो
त्यही भने
हामीलाई कस्तो गाह्रो भएको यहीँ आउँदा है।
यहाँभित्र पनि कसरी थियो क्या, तर यतै पनि हाने जस्तो लागिरहेको मलाई त।
मैले भने त ठुलो बिल्डिङमा छिर्न दिने होइन, पब्लिकको बिल्डिङमा छिर्न पाउँदै पाउँदैन।
उताबाट यहाँ आउँदा झन् यहाँ धेरै थियो क्या, यहाँ नि हानेको थियो हो।
मैले भने होइन, त्यही भएर दाइ Record गरौँ न भनेर च्यानलहरू यहाँ च्यानलहरू record गर्छ।
त्यही त यहाँ आउँदा झन् धेरै थियो क्या। कस्तो रहेछ माथिबाट हानेको।
होइन, माथिबाट यसरी उडेर आएको थियो कि रगत आएको
अहिले पख्न दाइ भन्नुपर्छ त्यो त, यो त सुन्नै पाउने मान्छेहरू होइन
त्यही त हामी त यता छिरे यता छिरेपछि त झन् धेरै बोल्छ।
हामीलाई यस्तो गाह्रो भएको थियो त्यहाँ बिचमा बस्ने मान्छेलाई भनेपछि त्यहाँ छेउछेउको मान्छेहरू त कसरी आउन पायो?
यहीँ परेको थियो कि एउटा त झन्।
झन् त्यो बिहान त्यो संसदमा त्यो बिचारी school युनिफर्मको बोइजहरू गएको थियो भित्रै, अनि उनीहरूले gas फाल्यो, त्यसपछि अनि ढुङ्गा हाल्न थाल्यो हो। पहिला उनीहरूले gas फाल्थ्यो, हामीले धेरै हल्ला गऱ्यो भनेर बिहानै संसद अगाडि।
पत्याएको थिएन मैले।
अनि त्यसपछि अनि स्कुलको केटाहरू चाहिँ बोइजहरू अनि त्यसपछि चाहिँ अनि उनीहरूले gas फालेपछि मात्र अनि हामीले ढुङ्गा attack गरेको, न त कहाँ आउँदा
कसरी हान्न थाल्यो ल हिजो तिमी ढल्छौ भन्दा भन्दै हानेहरू।
खानु पाउनु मात्रै होला
त्यो पनि first time संसदभित्र छिर्यो यार। Nepal हिस्ट्रीमा हेर्नु त संसद अगाडिसम्म protest गर्न पाएको थियो। त्यो चाहिँ proud moment हो। त्यही मलाई त्यस्तै
अघि छिर्दा तिनीहरूले जलाउनु पर्ने संसद भवन त कामै नलागेको, हामीलाई चाहिँदा पनि चाहिँदैन संसद भवन।
विचार उनीहरूलाई होइन त। ओ पानी लाउ लाउ लाउनु लाउनु।
माथि जान्छ होइन?
उयो माथि गएर बस्दा
तिनीहरू पनि सबै त्यहाँ छिर्यो भने फेरि गाह्रो हो।
त्यहाँ पानी
नमार्नु ल,
मान्छेहरू यस्तो क्रुल कसरी हुन्छ? यो आन्टीहरूले चाहिँ एकदम help गरेको
छ।
यो आन्टीलाई चाहिँ हामी एकदम
पानी घुमाउन, camera घुमाउनु, camera हातै।